यो जेनजी आन्दोलनको सबैभन्दा प्रमुख मुद्दा चाहिँ भ्रष्टाचार निवारण थियो होइन, यो भ्रष्टाचारीहरूमाथि कारवाही गर्नु पर्यो भन्ने छ र धेरैले अहिले उठाइरहनु भएको मुद्दा अथवा जेनजीहरूले नै उठाइरहनु भएको मुद्दा चाहिँ 2046 सालपछि जो जो सार्वजनिक पद र लाभका पदहरूमा बस्नुभयो उहाँहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ भन्ने छ। अब त्यसको लागि आयोग बनाउनुपर्छ भन्ने ढङ्गबाट सरकारले पनि त्यसको तयारी थाल्यो भन्ने छ। आजको दिनमा अब यहाँ बसेर हेर्दाखेरि चाहिँ इफ त्यस्तो खालको आयोग बन्यो भने साँच्चीकै त्यसले काम गरेर त्यसले जुन भ्रष्टाचार गरेर कमाइएको सम्पत्तिहरू छ त्यो राष्ट्रियकरण गर्न सक्ने अवस्थासम्म जान सक्ने देख्नुहुन्छ? कति सजिलो छ यो?
अब यस्तो, अब मैले कानुनी हिसाबले भन्दाखेरि हाम्रो संविधानले त्यस्तो छुट्टै आएको परिकल्पना गरेको छैन। कानुनी हिसाबले संविधान त भन्ने हो भने अब 46 सालदेखि अहिलेसम्मका सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आफै सक्षम छ, कानुनले कुनै रोकेको पनि छैन। त्यस्तो आयोग बनाइरहनुपर्छ जस्तो लाग्दैन। अब त्यसरी 46 सालदेखि अहिलेसम्म भएका मान्छेहरूको सबै सम्पत्ति जाँचबुझ गराउने, यसलाई हामी प्रशासनिक बकपासिङ भन्छौँ कि काम चाहिँ नगर्ने, एउटा कमिटी बनाएर जनताको आवाजलाई थुमथुम्याउने भन्ने। मेरो विचारमा जेनजीले उठाएको इस्यु अर्कै हो जस्तो लाग्छ मलाई। जेनजीले उठाएको इस्यु के हो त भन्दाखेरि भ्रष्टाचार गरेका सब प्रमाण पनि भेटिन्छन्, कोही मान्छेमाथि आरोप पनि लाग्छ, सार्वजनिक ओहदाका मान्छेहरूमाथि विवाद पनि देखिन्छ, त्यो मान्छेहरू कुनै पनि अनुसन्धानको दायरामा किन आएनन्, त्यो चाहिँ इस्यु हो जस्तो लाग्छ। त्यस्ता व्यक्तिहरू, त्यस्ता घटनाक्रमहरू, त्यस्ता विवादित कुराहरू छानबिन हुनुपर्छ र जो दोषी देखिन्छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हो जेनजीहरूको आन्दोलन जस्तो लाग्छ है मलाई, जेनजीहरूको इस्यु। तर
त्यो भनेको डे टु डेमा हुने खालको भ्रष्टाचार,
जस्तो हामीले हिजो अस्ति सरकार सञ्चालन गर्दाखेरि विभिन्न काण्डहरू त सुनेका छौँ नि, ती काण्डहरूको खोइ निचोडमा पुर्याइयो त छानबिन गरेर ठुला ठुला काण्डहरू, साना साना काण्डहरू।
ओके, ठुला काण्डहरू
जस्तो एकछिनको लागि म भन्छु तपाईँलाई, यातायात व्यवस्था विभाग मातहतमा हुने कुनै पनि करप्सन त्यहाँको डिजीले चाह्यो भने नियन्त्रण गर्न सक्छ कि सक्दैन? म त्यहाँ डिजी हुँदाखेरि तपाईँले देख्नुभएकै हो, 100 जना जति कर्मचारीले मैले कारवाही गरेँ, व्यवसायले पनि कारवाही गरेँ। गर्न त सकिँदो रहेछ नि त। सानो लेभलको करप्सन त्यहीँकै लिडरले गर्न सक्छ, ठुलो लेभलको करप्सनहरू रेगुलेट गर्ने त हामीले तोकेका छौँ नि त। डिजीलाई रेगुलेट गर्न मन्त्रालयको सचिव तोकेका छौँ, मातहतका कर्मचारीलाई महानिर्देशक तोकेका छौँ। समग्र निजामती प्रशासनभित्र त्यस्तो ठुलो इस्युहरू भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राजनीतिक नेतृत्वले गराउने अख्तियार छ, राष्ट्रपतिले पनि त गर्न, राष्ट्रपतिले पनि फटाइ गराउने अख्तियारले हेर्न सक्छ सार्वजनिक ओहदामा भएको मान्छेले। तर हामीले गर्नुपर्ने निचोड निकाल्न सकेन, प्रहरीले गर्नुपर्ने प्रहरीले गर्न सकेन, गर्न नसकेको नै त यो असन्तुष्टि आएको। जेनजीहरूको माग त एकदम राम्रो छ नि, नराम्रो कुरो कहाँ छ र? एकदम भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ। निर्मूल त अब फिनल्यान्डमा पनि छैन है, तर नियन्त्रणको एउटा बेन्चमार्कभन्दा मुनि त आउनु पर्यो नि। एभ्री ठाउँ करप्सन त हुनु भएन नि। कुनै राजनीतिक नेतृत्वको नेपोकिड्स भन्छ क्यारे अहिले है, उसको व्यापार व्यवसाय आम्दानी केही पनि छैन, अनि करोडौँ डलर खर्च गर्ने भनेपछि त अनि असन्तुष्टि हुँदैन भन्नुहोस् त। तपाईँले आफ्नो व्यापार व्यवसाय हैसियत विदेशमा त्यो छैन, बिलगेट्सको छोरो पनि काम गर्छ त, उसको आफ्नो पर्सनल आम्दानीबाट खान्छ उसले। खोइ त त्यो संस्कार हाम्रो विधि बनायौँ त। त्यो यस्तो नहुन्जेलसम्म त्यस्ता देखिएका विवादित इस्यु र काण्डहरू त छानबिन त हुनु पऱ्यो नि त, निष्कर्षमा त पुर्याउनु पऱ्यो नि त। अहिलेको इस्यु त्यो जस्तो लाग्छ। अब सायद सरकार यदि खुट्टा टेक्ने हो भने यी इस्युहरू छानबिन गर्ला। अब आयोगै बनाएर सबै छानबिन गराउने त्यो बेग हुन्छ, त्यो हराउँछ आयोग त्यसमा।
भनेको त्यसले ठुलो ठुलो भारी बोक्छ र त्यो
र पहिलो कुरो त हाम्रो संविधान त त्यस्तो आयोग बनाउन पाइन्छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरो चाहिँ त्यो ठुलो भारी हुन्छ, हराउँछ फेरि त्यो चाहिँ नगर्ने मेलो मात्रै हुन्छ। गर्ने हो भने अहिले पर्याप्त भएका काण्ड पनि डङ डङ छानबिन गरेर कारबाही अगाडि बढाउँदा हुँदैन दोषी देखियो भने।
चाहिँ कसले गर्ने त? सरकारले नै गर्ने कि अख्तियारलाई जिम्मा लाउने?
सरकारलाई त छानबिन गर्ने अधिकार कसले दिएको छ र? कुनै कानुनले दिएको छैन। सरकार मातहतका निकाय छन् नि त, एक्टिभली पोलिटिकल कमिटमेन्ट मात्रै चाहियो कि प्रधानमन्त्रीले जुनसुकै काण्ड इन्भल्भ मेरो सन्तान भेटियो भने कारबाही अगाडि बढा भन्ने हैसियतको प्रधानमन्त्री चाहियो हामीलाई। यदि त्यो हुने हो भने साँच्चीकै सुधार हुन्छ।
साँच्चीकै सुधार हुन्छ।
तर साँच्चीकै नि अब यो चुनावी सरकार भयो होइन, यदि त्यसले त्यस्ता काण्डहरू खोतल्न थाल्यो, साँच्चीकै त्यता कारबाहीका कुराहरू अगाडि बढायो भने फेरि त्यो प्रश्न अर्को खालको प्रश्न उठ्ने अवस्था बन्छ कि?
सर होइन होइन, म मेरो पर्सनल विचार चाहिँ यसमा सरकारको चुनावी एजेन्डा हो, चुनावको व्यवस्थापन गर्ने एउटा ठाउँमा छ। सरकार आफैले केही गर्ने होइन नि, सरकारका निकाय छन् नि त। सरकारका जुन जुन निकाय जे जे प्रयोजनका लागि हामीले गठन गरेका छन् तत्त निकायलाई आफआफ्नो ड्युटी इमान्दारीका पूर्वक ट्रान्सपरेन्ट ढङ्गले प्रयोग गरेर छिटोभन्दा छिटो रिजल्ट देऊ भन्न त सरकारले सक्छ नि त, रिजल्ट माग्न सक्दैन भन्ने चाहिँ त्यो हो। म हस्तक्षेप गर्दिनँ, तिमी नतिजा देऊ भन्न त सक्छ नि त, भन्ने चाहिँ त्यही मात्रै हो। सुशीला कार्की प्रधानमन्त्री सम्माननीय प्रधानज्यूले आफै अनुसन्धान गर्ने होइन।
ओके,
उहाँले तपाईँले अनुसन्धान गर्दाखेरि तपाईँलाई फाइनेन्सियल प्रब्लम पऱ्यो, पैसा पुगेन अनुसन्धान गर्नलाई, म दिन्छु बजेट। मेन पावर पुगेन, म उपलब्ध गराइदिन्छु। टेक्नोलोजी पुगेन, म उपलब्ध गराइदिन्छु। तिमीलाई सुरक्षा थ्रेट भयो, म दिन्छु भन्ने चाहिँ पिएमको काम हो।
र म राजनैतिक दबाब दिन्न, जो परे पनि म।
राजनीति त म मोलाइजामा पर्दिनँ, त्यसको निष्कर्ष तथ्यगत प्रमाण ढङ्गले निष्कर्षमा पुर्याउ भनिदियो भने त रिजल्ट आइहाल्छ नि।
अब यो कुराकानीको अन्तिममा अब हामीले सुरुवात पनि त्यहीँबाट गरेका थियौँ होइन, एउटा मान्छेहरूले भाष्य त बनाइराखेकै थिए, नेताहरूले भ्रष्टाचार गर्छन्, त्यो पैसा कतै न कतै कालोधन बनाएर थुपारेका छन् भन्ने, र यो अहिले जे परिघटनाहरू देखियो त्यसले चाहिँ एउटा खालको बहस छ मान्छेहरूले कि नोटबन्दी गर्नुपर्छ अब भन्ने। तपाईँ कति सहमत हुनुहुन्छ? यो 1000 र 500का नोटमा चाहिँ नोटबन्दी गरिदिने हो भने अहिले धेरै कुरा चाहिँ यो नेताका सिरानी मुनि भण्डारमा बसेका पैसाहरू बाहिर निस्किन्छन् भन्ने मान्छेहरू चर्चा गर्छन्।
हेर्नुहोस्, अब यो करप्सन कन्ट्रोल र इलिगल मनीहरूलाई डिफन्ड गर्ने एउटा टुल्स नोटबन्दी हो, होइन त म भन्दिनँ, तर त्यसको चेन इफेक्टको विषयमा चाहिँ धेरै अलिकति विश्लेषण अध्ययनै गर्नुपर्छ हाम्रो। किन भन्दाखेरि हाम्रो जोग्राफी अनुसार हाम्रो सबै नेपालीहरू फाइनेन्सियल्ली, हाम्रो प्रोडक्टहरू फाइनेन्सियल्ली उनीहरू कतिको जानकार जानेफकार छन् कि छैनन् त्यो पनि हुन्छ। अर्को कुरो हाम्रो सबै प्रोडक्टहरू मोनिटाइज भएको छैनन्, त्यसले पनि कतिपय कुरा गर्छ। जस्तो एउटा मैले कामको सिलसिलामा हेरेँ, सोलुखुम्बुमा एकजना व्यक्तिसँग 80 लाख रुपियाँ व्यक्तिले बोकेको भेटियो, प्रहरीले अनुसन्धानको क्रम अगाडि बढायो, ल्यायो, सम्पत्ति शुद्धिकरणको इस्यु बनाएर ल्यायो। अनि त्यसको अनुसन्धान गर्दै जाँदाखेरि चौरी गाई तिब्बतसँग कारोबार गर्दछ, बेच्दो रहेछ र त्यो आएको पैसा उसको क्यास रहेछ। उसँग ब्याङ्कको एक्सेस थिएन, नलेज पनि थिएन, क्यासै राख्यो है। अब त्यसलाई कारवाही गर्ने त कारवाही गर्ने कुरो आएन नि। त्यसैले हाम्रो समाज, हाम्रो लिट्रेसी रेट, हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको पहुँच, सबै व्यक्तिको ब्याङ्किङ पहुँच, फाइनेन्सियल इन्स्टिट्युसनको पहुँच, यी सबै कुराको विश्लेषण गरेर मात्रै हामीले यो टुल्स अपनाउनु पर्ने हुन्छ। तत्काल छिटै यसलाई गर्नुपर्छ जस्तो लाग्दैन। हामीले के चाहिँ तत्काल गर्नुपर्छ भनेदेखि हामीले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम जुन जुन कुराहरू हामीले ट्र्याकिङ र रेगुलेट गर्ने भनेर तोकेका छौँ ती कुराहरू चाहिँ डे वान आजैदेखि सुरु गर्नुपर्छ। धेरै कुरा त्यसैबाट बाहिर निक्लिन्छ र हामीले ती कुरालाई डिजिटाइज गरेर बाँकी कुरालाई डिजिटाइज गर्न सिस्टम अगाडि बढाउन सुरु गर्नुपर्छ।
त्यसले मान्छेको सिरानमुनि भएको पैसा चाहिँ ब्याङ्कसम्म आउँछ, प्रणालीसम्म आउँछ।
प्रणालीसम्म बाध्य भएर आउँछ नि, बाध्य भएर आउँछ नि। मान्छेले तपाईँलाई अब भोलिका दिनहरूमा हामीले क्यास पेमेन्ट काहीँ पनि गर्न नसक्ने अवस्था भयो भने क्यास इन्जेक्ट ब्याङ्कमै गर्नु पऱ्यो नि। ब्याङ्कले फेरि कुनै कुनै ब्याङ्कमा कस्तो देख्छु भने त्यो तलको टेलरको स्टाफहरूलाई ब्याङ्कको मान्छेहरूले ओरिएन्टेसन नगरे जस्तो, तपाईँले 10 करोड रुपियाँ ब्याङ्कमा लिएर तपाईँको स्रोत देखाउनु सन जम्मा गर्छु नगर्दिनँ त्यो भन्ने होइन नि। तपाईँको 10 करोड तपाईँ खातामा जम्मा गर्ने अनि ब्याङ्कले यसको 10 करोडको लागि तपाईँको स्रोत डकुमेन्ट पेस गर्ने, डकुमेन्ट माग्ने, अनि थप क्वेसन गर्ने, डकुमेन्ट माग्ने, उसलाई शङ्का लाग्यो भने इन्भेस्टिगेसन निकायमा पठाइदिने, 10 करोड जम्मा भयो, पैसा यहाँ छ, डकुमेन्ट यो छ, बाँकी तँ हेर भन्ने पो त।
हाम्रोमा त लुकाउन लैजा भने जस्तो पहिला टेलरबाटै हामी ब्याक गराइदिन्छौँ।
टेलरबाटै लैजाऊ, त्यो ब्याङ्कले त अरबै आए पनि लिने हो, लिने, तर त्यसको अरब आयो भने यो मान्छेको यस्तो यस्तो आयो, यसको वार्षिक कारोबार यस्तो छ, इन्कम यो छ, त्यो सूचना त ब्याङ्कले राखेको हुनु पऱ्यो नि त। उसको इन्टेलिजेन्सी प्रयोग गरेर राखेर त्यो सम्बन्धित निकायमा अनुसन्धानमा सूचना दिनु पऱ्यो, त्यो दिँदैन।
न त्यो शङ्कास्पद सूचना भयो, त्यो शङ्कास्पद सूचना हाम्रोमा यहाँ जम्मा भएको छ भनेर त्यहाँ खबर गरिदिनु पर्यो।
दिनु पऱ्यो, गरिदिनु पऱ्यो। ब्याङ्कमा जति पैसा आए पनि लिने हो, आफ्नो खातामा राख, उसको खातामा राखिदिने, तर सूचना सम्बन्धित निकायमा दिनु पऱ्यो। अब हाम्रा कतिपय कमर्सियल ब्याङ्कहरू कस्तो छ भने जम्मै कालो धनले चलेका छन्, सूचनै दिँदैन।
राष्ट्र बैङ्क पुग्दैन त्यो सूचना।
राष्ट्र ब्याङ्कको रेगुलेटर चाहिँ यस्तो छ, एन्टी मनी लन्ड्रिङको सिस्टमबाट ब्याङ्कहरूलाई उसले रेगुलेटै गरेको छैन, बाफिया ऐन अन्तर्गत मात्रै रेगुलेट गरेको छ। राष्ट्र ब्याङ्कको मोनिटरिङ सिस्टम प्रभावकारी देखिएन। यसको कुरो त त्यही त हो, राष्ट्र ब्याङ्कको रेगुलेटरी सिस्टम जुन छ त्यो प्रभावकारी देखिएको छैन।
त्यसलाई कहाँबाट जोड्न सकिन्छ त? भनौँ न, राष्ट्र बैङ्कको जुन प्रणाली छ
राष्ट्र ब्याङ्कले अडिट गर्छ नि त, राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ नि त कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिच्युटलाई। कमर्सियल गर्दाखेरि उसले एएमएल सिस्टमका डिरेक्टिभ्सहरू र बाफिया ऐन अन्तर्गत राष्ट्र ब्याङ्कले जारी गरेका डिरेक्टिभ्सहरू कार्यान्वयन भएको छ कि छैन भने हेर्दाखेरि डिफेक्ट के हो त, 5 करोडसम्म सम्बन्धित फाइनेन्सियल इन्स्टिट्युटलाई जरिमाना गर्ने अधिकार छ नि त उसलाई। खोइ त अहिलेसम्म इतिहास देख्नु भएको छ कारवाही गरेको?
त्यस्ता शङ्कास्पद कारोबारहरू आयो भने, कारोबारहरू भयो भने सम्पत्ति शुद्धिकरणमा राष्ट्र बैङ्कले अनुसन्धानका लागि पठाउँछ कि पठाउँदैन?
राष्ट्र ब्याङ्कले पठाउने होइन, त्यो अलिकति फरक छ। सम्बन्धित ब्याङ्कले त्यस्तो शङ्कात्मक सस्पिसियस ट्रान्जेक्सनहरू आयो भने उसले एफआइयुमा पठाइदिने हो। एफआइयुले त्यो संस्था या व्यक्तिका त्यस्ता सस्पिसियस कति सूचना छन् देशैभरिका फाइनेन्सियल इन्स्टिट्युटमा भएका सूचनाहरूलाई कलेक्ट गर्ने हो। कलेक्ट गरेर उसको व्यापार, वैध आम्दानी, पेसा, व्यवसाय सबै कुरा एनालाइसिस गर्दा यसको वैधानिक आम्दानी हो, यसको तलमाथि छैन, क्राइम गरेको पैसा होइन भने उसले त्यहीँ थाती राखिदिन्छ, सिद्धो कहीँ पठाउँदैन। यदि त्यहाँ पनि शङ्कास्पद देखियो, अनुसन्धान गर्नुपर्ने देखियो भने अनुसन्धान गर्ने निकाय को निकायसँग आकर्षित छ? ट्याक्स व्यवसायसँग सम्बन्धित छ भने करमा पठाउँछ, भन्सार छलियो भने भन्सारमा पठाउँछ, कर्मचारीको भ्रष्टाचार गरेको इस्यु देखियो भने अख्तियार पठाइदिन्छ, सम्पत्ति शुद्धिकरणको इस्यु देखियो भने सम्पत्ति शुद्धिकरणमा उसले पठाइदिन्छ सूचना। अब ती निकायले त्यो सूचना एसटिआरको आधारमा अनुसन्धान गर्नु पर्यो। अब हाम्रो निकायमा एसटिआरको आधारमा अनुसन्धान गर्ने एउटा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अरू निकाय नि गर्दै गर्दैन नि एसटिआर, त्यो आउँछ सूचना उता राखिदिन्छन्। तथ्याङ्क तपाईँले कुनै दिन ती निकायमा सस्पिसियस ट्रान्जेक्सन एफआईबाट आएको कति आए वर्षमा विगतदेखि अहिलेसम्म कतिवटा अनुसन्धान गर्नुभयो भनेर एकपल्ट कुनै दिन तपाईँहरूले सोध्नुहोस्, बिलो 1% अनुसन्धान
अब प्रश्न नेताहरूमाथि मात्रै पनि छैन कि, अब प्रश्न अघि तपाईँले पनि भन्नुभयो टोटल सिस्टममा छ होइन।
होइन, टोटल सिस्टममै।